हामीले सुनेको लोक दोहोरी गीत कस्तो हो? हामीले गाउने गरेको लोक दोहोरी गीत कस्तो हो?
त्यो सामाजिक सञ्जालमा आएको गीतलाई हेरेँ, त्यो हेरिसकेपछि मलाई त यस्तो रिस उठ्यो शेखरजी, कुरा गरेर साध्यै छैन। सायद त्यो गीत गाउने मान्छे अगाडि भएको भए मैले ढाँटेको होइन, मेरो कुटाइ नै खान्थ्यो।
सवाल जवाफ हुन्छ, त्यहाँ विषय हुन्छ, कथा बुनिन्छ, शब्द प्रहार गरिन्छ, त्यहाँ नवरसहरूको संयोजन गरिन्छ र गीत सुनौ सुनौ लाग्छ अथवा गहिरो मार्मिक हुन्छ शब्दहरू, एउटा कथा बोल्छ शब्दहरूले। तर पछिल्ला समयमा आएका केही दोहोरी गीतहरू आलोचित बनिरहेका छन्।
यी खालका हरकत हुन्छन् भने सञ्चारकर्मी नेपाल चुप लागेर बस्दैन।
18+ 20+ले हेर्नुहोला भनेर दोहोरी गीतहरू आउन थाले र त्यसको घोर विरोध हुन थालेको छ। राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले पनि एउटा पछिल्लो गीत जुनमा महिलाको गोप्य अङ्गमा लगाइने वस्त्र देखाएर र सिम्बोलिक रूपमा अश्लीलता झल्कने हाउभाउसहित, शब्दसहित र सामग्रीसहित स्याउकेराहरू लिएर, माला उनेर, गलामा भिरेर उच्छृङ्खल शब्दहरू प्रयोग गरेर गीत गाइयो।
केही नयाँ कलाकारले त्यो खालको एउटा चाहिँ गीतहरू ल्याइदिँदाखेरि चाहिँ समाज अहिले भड्किएको छ र यसलाई चाहिँ हामीले कसरी हुन्छ यसलाई चाहिँ निस्तेजै पार्छौँ भनेर हामी लागेका छौँ।
दोहोरीकै आधार खलबलाउने गरेर दोहोरी गीत गाइयो, यो सस्तो प्रचारबाजीको लागि गाइयो भनेर राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले चासो दियो। आकस्मिक बैठक बस्यो र त्यसको निन्दा गर्दै र दोषीलाई अथवा संस्कृति खलबलाउने व्यक्तिहरूलाई, कलाकार बनाउँदाहरूलाई चाहिँ कारवाही गर्नको लागि भन्दै एउटा ध्यानाकर्षण विज्ञप्ति जारी गर्यो। त्यसको चर्चा आज दिनभर चुलिएकै छ।
बालेन्द्र सरकारबाट चाहिँ आशा गरौँ, हामी सबैले खोजेको त्यो एउटा सेन्सर बोर्ड यदि बालेन शाहकै पालामा भइदियो भने हामी सबैले उहाँलाई चाहिँ एकदम मुरी मुरी धन्यवाद दिन्छौँ।
मसँग राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका अध्यक्ष चन्द्रमणि गौतम हुनुहुन्छ। उहाँ लामो समय रेडियो सञ्चारकर्ममा लोकगीतकै कार्यक्रम बजाएर विभिन्न क्षेत्र, सुदूरपश्चिम, पश्चिम, काठ क्षेत्र, पूर्व भेगका सबै भेगका गीत सङ्गीतलाई बुझेर नजिकबाट बजाएर कलाकारका नाडीहरू छामेर यहाँसम्म आउनुभएको हो र उहाँकै नेतृत्वमा यो काम भएको छ। स्वागत छ, नमस्कार। र आजको जुन प्रगति छ त्यो प्रगतिको लागि तपाईँलाई धन्यवाद पनि छ, तपाईँको नेतृत्वको संस्थालाई। र खास के भएको थियो र के भइरहेछ अहिले र यसको परिणाम अथवा नतिजा के आइसक्यो?
धेरै धेरै धन्यवाद र सबैलाई लोक साङ्गीतिक नमस्कार। पक्कै पनि शेखरजी, तपाईँ आफै राष्ट्रिय लोक सञ्चार नेपालको प्रवक्ता हुनुहुन्छ हो। तपाईँले भने जस्तै आज दिनभर जसो मिडियाहरूमा यो अहिले पछिल्लो समय भनौँ केही दिनदेखि आएको एउटा लाइभ दोहोरी जुन प्रकाश अधिकारी स्याङ्जाको हुनुहुँदो रहेछ, उहाँ र लोकदोहोरी गायिका कोपिला छिनालले गाउनुभएको लाइभ दोहोरीको अहिले बजारमा चर्चा छ। त्यो चर्चा राम्रो भइदिएको भए त हामी खुसी हुने थियौँ, तर त्यो चर्चा चाहिँ अलिकति नराम्रो खालको भइदियो। हामी चाहन्छौँ नेपाली लोकदोहोरीको क्षेत्र व्यवस्थित बन्नुपर्छ, राम्रो बन्नुपर्छ, सभ्य बन्नुपर्छ, किनभने यो हाम्रो आफ्नो माटोको सुगन्ध दिने क्षेत्र हो। र तपाईँले भने जस्तै हामी लामो समयदेखि यही क्षेत्रमा कलम चलाउँदै आयौँ र रेडियो मार्फत होस् अथवा अहिले डिजिटल पत्रकारिता मार्फत हामीले त्यो एक किसिमको योगदान दिइरहेका छौँ र अहिलेसम्म हामीले यहाँबाट कुनै पनि खालका त्यो नाफाका कुराहरू गरेका छैनौँ, मात्र हामीले एउटा सेवा दिइरहेका छौँ, समाज राम्रो बन्नुपर्छ भन्ने हिसाबले काम गरिरहेका छौँ। यसै सिलसिलामा हिजो राति लगभग 9:45तिर हाम्रो सचिव कमल सरगमज्यूले हाम्रो ग्रुपमा, हाम्रो केन्द्रीय कमिटीको ग्रुपमा चाहिँ उहाँले एउटा दोहोरीको त्यो एउटा टुक्का हाल्नुभयो। त्यसपछि उहाँले अध्यक्षज्यू यो खालको गीत आएछ के गर्ने भन्नुभयो। त्यसपछि मैले त्यो गीत एकपटक त्यो सामाजिक सञ्जालमा आएको गीतलाई हेरेँ। त्यो हेरिसकेपछि मलाई त यस्तो रिस उठ्यो शेखरजी, कुरा गरेर साध्यै छैन। सायद त्यो गीत गाउने मान्छे अगाडि भएको भए मैले ढाँटेको होइन, मेरो कुटाइ नै खान्थ्यो। त्यो खालको भनौँ त्यति रिस उठ्यो कि हो
भनेको संस्कृतिलाई माया गर्ने व्यक्तिले त्यस्ता अश्लील चिजहरू अथवा संस्कृतिमाथि प्रहार भएको चिजहरू हेर्दा चाहिँ रिस उठ्दो रहेछ।
हो हो, मलाई त्यस्तो रिस उठ्यो। त्यसपछि हाम्रो सचिवज्यू कमल सरगमले भोलि बिहानको लागि तत्काल, अब राति भइसकेको थियो बैठक राख्नलाई पनि, हामीले आकस्मिक रूपमा आज बिहान 7:45 बजे बिहानीको समयमा बैठक राख्यौँ र बैठकमा लगभग केन्द्रीय कमिटीका हाम्रा सम्पूर्ण साथीहरूको सहभागिता थियो र सबैले आफ्ना विचारहरू राख्नुभयो। त्यो राखिसकेपछि हामी निष्कर्षमा पुग्यौँ कि हामीले यो गीतलाई चाहिँ अब सञ्चार माध्यममा प्रतिबन्ध लगाउने र त्यो सम्बन्धित निकायसम्म पुग्ने सामाजिक एउटा समाज खलबलाएको अथवा समाजमा चाहिँ अपाच्य खालका गीतहरू ल्याए, जुन लोकदोहोरीको नाममा ल्याइयो, जुन चाहिँ परिवारसँग बसेर, घर परिवारसँग बसेर हेरेर, समाजसँग बसेर हेर्न नसक्ने भइसकेपछि हामीले त्यो एउटा निर्णय गऱ्यौँ र आज बिहानै त्यो एउटा हामीले चाहिँ ध्यानाकर्षण पत्र तयार पार्यौँ र हामीले बजारमा पठायौँ। र त्यसपछि लोकदोहोरी गीतसँग सम्बन्धित रहेका विभिन्न सङ्घ सङ्गठनहरूले पनि त्यो खालको एउटा चाहिँ परिपत्रहरू निकाल्नुभयो, उहाँहरूले पनि एउटा स्टेटमेन्टहरू निकाल्नुभयो। यसले गर्दा चाहिँ अब लोकदोहोरीको क्षेत्रमा भएका विभिन्न खालका यी खालका हरकत हुन्छन् भने सञ्चारकर्मी नेपाल चुप लागेर बस्दैन। र योभन्दा अगाडि पनि हामीले तत्कालीन गृहमन्त्री समक्ष, सञ्चार मन्त्री समक्ष, संस्कृति मन्त्रालयदेखि लिएर साइबर ब्युरोसम्म पुगेर हामीले त्यो एक किसिम खालको गतिविधिहरूलाई चाहिँ न्यूनीकरण गर्ने प्रयास गरेका थियौँ। केही हदसम्म राम्रो भएको थियो र सञ्चारकर्मी नेपालको केन्द्रीय कमिटीले सम्पूर्ण टिमले गरेको त्यो कामप्रति हामीलाई चाहिँ एक किसिमको स्याबासी आएको थियो, वाहवाह आएको थियो। साँच्चै अरू कुनै पनि संस्था नबोल्दाखेरि सञ्चारकर्मी नेपाल बोल्छ भन्ने आम श्रोता र दर्शकलाई पनि छ। त्यो काम चाहिँ हामीले पूर्णता दिन खोजेका हौँ।
ओके, तपाईँहरूले विज्ञप्ति निकाल्दा ननिकाल्दै र सामाजिक सञ्जालमा चर्को प्रेसर क्रिएट भइसकेपछि जसको युट्युबबाट त्यो दोहोरी बाहिर आएको थियो त्यो दोहोरीलाई हटाइएको छ भनेको प्राइभेट गरिएको छ होला सम्भवतः भनेको, तर त्यसको क्लिपहरू त भाइरल छ। यसले समाजलाई पार्ने अथवा बाल मनोविज्ञानमा पार्ने प्रभाव त फरक छ नि होइन? त्यो त सोसल मिडियामा रहि नै रहन्छ, कहीँ न कहीँ त रहन्छ नै होइन, निमिट्यान्न पार्न सकिँदैन। तपाईँ लामो समयदेखि लोक सञ्चारकर्ममै हुनुहुन्छ, यस्ता गीतहरू गाउन, निर्माण गर्न लोक कलाकारहरू किन चाहिँ अगाडि सर्छन् त? कुन मनोविज्ञानले काम गर्छ होला?
एकदम तपाईँले यो एकदम पछिल्लो समयको लागि असाध्यै राम्रो प्रश्न सोध्नुभयो। विशेष गरी यस्ता खालका गीतहरू गाउनको लागि अहिले पछिल्लो समयको बजारको अवस्था हो जस्तो लाग्छ मलाई। हिजोको दिनहरूमा हामी क्यासेटका कुरा गर्थ्यौँ, चक्काका कुराहरू गर्थ्यौँ, कम्पनीका कुराहरू हुन्थे, गीत कम्पनीले निकालिदिन्थ्यो होइन, हो सेन्सर हुन्थ्यो भने, कहीँ न कहीँ सेन्सर हुन्थ्यो भने अहिले चाहिँ मन लाग्दी भयो कि चन्द्रमणि गौतम आफैमा एउटा कलाकार, स्रष्टा, सर्जक छ र उसले आफ्ना कृतिहरू निकाल्न चाह्यो भने मैले स्वस्फूर्त रूपमा चाहिँ मेरो आफ्नै नामबाट मैले चाहिँ त्यो युट्युब अथवा कहाँबाट सङ्ग्रहित गरेर निकाल्न सकेँ, बजारमा पठाउन सकेँ, हो रोकटोक छैन।
कहीँ न कहीँ सेन्सर हुन्थ्यो, कसैको रोकटोक छैन।
त्यो कारणले गर्दा पनि कलाकारमा पनि त्यो खालको एउटा चाहिँ आफूमा म केही गर्छु भन्ने बढ्यो होला जस्तो लाग्छ। त्यति भन्दैमा हामीले संस्कृति मास्ने अधिकार त कसैलाई पनि छैन नि। सबैभन्दा ठुलो कुरो देशको मूल संस्कृति हो। त्यो मूल संस्कृति भनेको लोक संस्कृति हो। त्यही लोक संस्कृतिमाथि नै हामीले धावा बोल्यौँ भनेदेखि हाम्रो अस्तित्व खोज्न कहाँ जाने? सबैभन्दा पहिला देश, संस्कृति अनि मात्र समाज र हामी आउने हो नि त होइन। त्यसैले त्यही देशको संस्कृतिमाथि कसैले चाहिँ त्यो खालको हरकत गर्छ भने हामी पनि चुप लाएर बस्दैनौँ। तपाईँले पनि त्यो क्लिप हेर्नुभयो होला, त्यहाँ चाहिँ गीत गाउने भनेको त हेर्नुहोस् त, हिजोको दिनदेखि हामीले सुन्यौँ नि त, हिजो झलकमान गन्धर्वदेखि लिएर युक्त गुरुङदेखि लिएर होइन चाहिँ विभिन्न व्यक्तित्वहरूका गीतहरू सुन्दै आयौँ। हामीले चाहिँ बुद्धि कृष्ण लामिछानेको सुनेनौँ कि, कृष्ण विक्रमका सुनेनौँ कि होइन, लालबहादुर खातीका सुनेनौँ कि, पाण्डव सुनारका सुनेनौँ कि, कसका सुनेनौँ, साराका गीतहरू सुन्दै आयौँ नि। हिजोको दिनहरूमा कार क्षेत्रका कुरा गर्दा शिवनारायण जोशी, नवराज घोरासेनी, घमेश दुलालहरूका गीतहरू सुन्दै आयौँ। यता पश्चिमका कुरा गर्नुपर्दा हामीले चाहिँ नारायण रायमाझीदेखि पुरुषोत्तम नेउपानेदेखि लिएर दुर्गा रायमाझीदेखि लिएर अहिले पछिल्लो समयको चर्चित गायकहरू कुलेन्द्र विश्वकर्माहरूले गाएका गीतहरू, रामजी खाँडहरूले गाएका गीतहरू पनि सुनेका छौँ। त्यसपछि राजु परियार जो नेपाली लोकसङ्गीतका मूर्धन्य व्यक्तित्व हुनुहुन्छ, उहाँका गीतहरू सुन्छौँ। हेर्नुहोस् त कति माधुर्यता पाउँछौँ। तर केही नयाँ कलाकारले त्यो खालको एउटा चाहिँ गीतहरू ल्याइदिँदाखेरि चाहिँ समाज अहिले भड्किएको छ र यसलाई चाहिँ हामीले कसरी हुन्छ यसलाई चाहिँ निस्तेजै पार्छौँ भने हामी लागेका छौँ। अब विभिन्न हजुर
यस्तो अब यस्ता यस्ता समस्याहरू जस्तो लोक संस्कृति, लोककला साहित्यमाथि प्रहार हुँदा अथवा खलल पुर्याउँदाखेरि चाहिँ यसो गर्नु हुँदैन अथवा गर्नेहरूलाई कारबाही गर्ने होइन, सचेत गराउने, यो त राज्यले गर्नुपर्ने विषय हो नि।
होइन
राज्यले अहिलेसम्म होइन मूर्त कदम चाल्न सकेका छैन। हामीले पटक पटक भनिरहेको चाहिँ लोक दोहोरी सेन्सर बोर्ड होला अथवा त्यही नामको फरक जो सेन्सर त हुन्, कुनै न कुनै माध्यमबाट डिजिटल माध्यममा आउँछ अथवा होइन पुरानै माध्यमहरू आउँछ, रेडियो टेलिभिजनमा बज्छ भने पनि सेन्सर त चाहियो होइन, कहीँ न कहीँ सेन्सर चाहियो, कसै न कसैको त डर चाहियो।
सेन्सर बोर्डको
अनि त्यो भयो भने बल्ल लोक संस्कृतिमाथिको प्रहार कमजोर हुन्छ, कम हुन्छ, सचेत हुन्छन्, डर मान्छन् भन्ने हो नि। राज्यले किन गर्न सकेन, के गर्नुपर्छ?
अब यो सबभन्दा ठुलो यही नै हो। हामीले सधैँभरि बारम्बार भनिरहेका छौँ, नेपाली गीत सङ्गीतको क्षेत्र एउटा उद्योगको रूपमा विकास हुँदै गर्दा पनि लोक सङ्गीत र समग्र सङ्गीतको लागि कुनै पनि एउटा विकास बोर्डहरू सरकारी निकायबाट भएन।
यसका लागि कलाकारका नाममा अथवा सञ्चारकर्मीका नाममा खोलेका विभिन्न हाम्रा सङ्गठनहरू छन्, उनीहरूले एउटा चाहिँ आवाज बुलन्द पार्न नसकेका हुन् अथवा कलाकारलाई एकीकृत पारेर लान नसकेका हुन् अथवा यही क्षेत्रमा पनि विभिन्न एउटाको आफ्नो संस्था अर्कोको अर्को संस्था होइन, यी कारणले गर्दा पनि उहाँहरूमा एउटा खुट्टा तान्ने प्रवृत्तिका कारण हो कि के हो मैले बुझ्न सकिनँ होइन। त्यो कारणले पनि कलाकारले आवाजलाई बुलन्द पार्न सकेनन्। जुन आवाज बुलन्द पार्न नसकेका कारण आज हामीले उद्योगको रूपमा यो अगाडि बढे पनि यसलाई चाहिँ सरकारी निकायबाट मान्यता प्राप्त गरेर ल्याउन सकेनौँ, जसका कारण नियमन गर्ने संस्थाहरू नभइदिँदाखेरि चाहिँ यो खालको अवस्था आयो।
भनेको
भोलि यदि सरकारले त्यो खालको चाहिँ कदम चालेर एउटा सेन्सर बोर्ड गठन गरिदियो र त्यहाँभित्र रहेका यी हरेक गीत सङ्गीतलाई अगाडि बढाउने हो भने त्यसको पनि सेन्सर बोर्ड हुन्छ, कहाँबाट ल्याउने के गर्ने भन्ने हुन्छ। यो राज्यको समाज राज्यले गर्न सकेको हो।
यो समस्यामाथि बालेन सरकारको आँखा पर्ला, त्यो आशा गर्न सकिन्छ?
अब एउटा कुरा शेखरजी, उहाँ आफै एउटा कलाकार भएको कारणले होइन, ऱ्याप पनि आफ्नो पाटो भयो, लोकदोहोरीको आफ्नो पाटो भयो,
तर उहाँ त र्यापको धरातलबाट आएको हो, र्याप अलि अश्लील हुन्छ।
होइन ठिक छ, उहाँ जे भए पनि उहाँ कलाकार त हो नि त होइन। कलाकार भएको कारणले चाहिँ कलाकारको मर्म कलाकारले बुझ्छन्। अब देशको प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ होइन, अब होइन हो ठिक छ, त्यही कारण म भन्दैछु अब देशले युवा प्रधानमन्त्री पाएको छ होइन, बालेन्द्र सरकारबाट चाहिँ आशा गरौँ हामी सबैले खोजेको त्यो एउटा सेन्सर बोर्ड यदि बालेन शाहकै पालामा भइदियो भने हामी सबैले उहाँलाई चाहिँ एकदम मुरी मुरी धन्यवाद दिन्छौँ।
तर फेरि बालेन्द्र शाह संस्कृति संरक्षणमा एकदमै सचेत व्यक्ति पनि हो।
र यो पछिल्लो समय देखिएका विकृति विसङ्गति न्यूनीकरणको लागि विभिन्न सङ्घ संस्थासँग हामीले हातेमालो गरिरहेका छौँ। अब यो कुराको लागि पनि हामीले भनिरहेका छौँ कि अब यो हुन सकेन यदि भनेदेखि हामी हिजोको दिन जस्तै साइबर ब्युरो पुग्ने, कहाँ पुग्ने, के गर्ने भन्ने कुराहरू त भोलिको दिनमा छ। सकेसम्म एकपटक उहाँहरूलाई सम्झाउँ भन्ने कुरा छ। मैले टेलिफोन प्रयास गरेँ, सम्पर्क गर्ने प्रयास गर्दा उहाँको टेलिफोन अफ थियो, त्यसैले मैले कुरा गर्न सकिनँ। मैले दोहोरी गीत प्रतिष्ठान नेपालकी केन्द्रीय अध्यक्ष रिताजीसँग कुरा गरेँ। शिव हमाल जो अहिले लोकदोहोरी गीत सङ्गीतको लागि एक किसिमको विकृति विसङ्गति न्यूनीकरणको लागि खोलिएको एउटा समिति छ, उहाँसँग गफ गरेँ। प्रकाश कटवालदेखि धेरै कलाकार साथीहरूसँग गफ गरेँ। उहाँहरूबाट त्यही हो, तपाईँहरूले गरिदिनु भने हामी आभारी हुने थियौँ, हजुरहरू सञ्चारकर्मी गरिदिनुहोस् न भन्ने कुरा पनि आयो होइन। त्यसले गर्दाखेरि हामीले त्यो कदम चाल्यौँ, अगाडि बढ्यौँ। ठिक छ, हेर्दै जाउँ के हुन्छ। अब आशा छ उहाँले त्यो गीत हटाउनु भयो, तर सबै ठाउँहरूबाट हटाउनको लागि चाहिँ हामीले पहल कदमी गर्नै पर्छ। यसका लागि हामी अगाडि बढिरहेका छौँ। र शेखरजी, त्यति मात्र नभएर अहिले पछिल्लो समय स्टेजमा भएका विभिन्न हर्का धर्कानी कुराहरू आएका छन्, गुल्मीका कुरा आएका छन्, यता पलाञ्चोक भगवतीका कुराहरू आएका छन् होइन, जहाँ ज्योति मगरले चाहिँ विभिन्न खालका शब्दहरू बोल्नुभएको कुरा आएको छ गुल्मी महोत्सवमा। त्यो पनि बजारमा एउटा समाचारकै रूपमा पनि आयो, उहाँ आफैले पनि हाल्नु भएको कुरा देख्छ। त्यसपछि एकजना रिया खड्का भन्ने नायिका जो लोकदोहोरीमा खेल्नुहुन्छ, उहाँले पलाङचोक, काभ्रे पलाङचोकको पलाङचोक भगवती मन्दिरकै परिसरमै बसेर उहाँले चाहिँ त्यो कस्ता कस्तो अब त्यो भन्ने अप्ठ्यारो लाग्ने खालका चाहिँ नृत्य गर्नुभयो।
अश्लील हरकतहरू।
यसले गर्दा चाहिँ नेपाली लोकसङ्गीतमा पछिल्लो समय एकदम विचलन आएको छ। यो रोक्नका लागि सबैजना लागौँ, हामी सबैजना लाग्यो भने असम्भव छैन।
हस्, धन्यवाद।
धन्यवाद सर।